यत्रोमा टेम्पो अट्छ है।
अटो ठ्याक्कै यो चक्कामा बस्छ, यो टायरमा।
आम्मा, आमामामामा, ठाडै उकालो छ त यार। हेर्नु त, यता हेरो नदी कोशी, अनि यहाँनिर चाहिँ यस्तो उकालो बाटो, अनि मान्छेको सातो जाँदैन त। वाला बाटोहरू कुदाउनु अति नै दामी हुन्छ क्या। यत्रोमा टेम्पो अट्छ है।
अटो ठ्याक्कै यो चक्कामा बस्छ, यो टायरमा।
आम्मा है।
अटो यही बाटो छिराउने।
तर यसो हेर्दाखेरि टेम्पो नअट्ला जस्तो छ नि त।
अँ,
याहू।
त्यही पुल हो नेपालको, भोजपुर नेपालको।
तर यस्तो हेर्दाखेरि यसमा टेम्पो नअट्ला जस्तो देखिन्छ क्या।
तर अट्छ।
अचम्म लाग्यो क्या मलाई यार।
अहिले नि उ त्यो गर्दै रहेछन् ठुक्क सफाइ।
यता र उता चाहिँ बनाइसकेको रहेछ होइन।
अँ,
यो चाहिँ दुधकोसी,
दुध। ए, दुध होइन, तमुर।
यो चाहिँ तमर हो।
तमुर हो।
ए फेकिरो। याहू। ए स्वागत छ साथीहरू फेरि यो मेरो अर्को नयाँ भिडियोमा। आजको यात्रा चाहिँ म भोजपुरबाट रिटर्न धरानतिर। अघि चाहिँ म भोजपुरतिर गएको थिएँ, तर अघि मैले भिडियो बनाइनँ। एकैचोटि म अहिले फर्किँदाखेरि भिडियो बनाउँदैछु। कारण चाहिँ यो बाटोको लागि है त। यो बाटो चाहिँ अति नै अफरोड, एक्सट्रिम अफरोड भएको कारणले गर्दाखेरि मलाई भिडियो बनाम बनाम लाग्यो नि त। त्यही भएर चाहिँ यो भिडियो मैले सुरुवात गरेको हो। बाटो चाहिँ त्यही माथि पनि बन्दै रहेछ। बन्दै गरेको बाटोमा अझ यसले चाहिँ चुनौती थपिदिएको छ क्या राइडरहरूलाई चाहिँ। यो बाटोले चाहिँ, बन्दै गरेको बाटोले चाहिँ अझ राइडरहरूलाई चाहिँ चुनौती थपिदिएको छ। या लुज माटो छ नि त, चिबाल्ने सम्भावना एकदमै ज्यादा छ। अहिले चाहिँ म याहु भोजपुर जिल्ला पार गरेर तमर नदी कटेसँगै भोजपुर जिल्ला चाहिँ पार गरिसकेको छु। अहिले चाहिँ म उदयपुर जिल्लामा छु। यो चाहिँ हो चतरादेखिको घोरेटार, भोजपुरको घोरेटारतिर जाने बाटो। आजकल चाहिँ मलाई लङ भिडियो चाहिँ खासै बनाम बनाम नै लाग्दैन क्या, किनभने अब एक त बनाउनु एडिट गर्नु एकदम टाइम पनि लाग्छ, अनि म्युजिकहरू खोज्नु एकदम झ्याउ क्या, लास्टै झ्याउ हुन्छ म्युजिक खोज्नु। यहाँ काटिहाल्नु पनि अप्ठ्यारो, काटिहाल्नु पनि अप्ठ्यारो, लडौला लडौला जस्तो गर्छ यार। एकदम लुज माटो छ नि त, त्यही भएर पनि अलिकति रिस्की छ। म्युजिकहरू खोज्नु पनि झ्याउ हुन्छ। हेर त बाटो, अनि यी बिताउँदैन त यो बाटोले त। सिङ्गल हिँड्नु चाहिँ ठिकै हुन्छ, सिङ्गल हिँड्नु चाहिँ ठिकै छ, रिस्क हुँदैन। डबल त्यही माथि पनि हामी त अझ भारी बोकेर क्या, बिचमा भारी राखेर हिँडिरहेछौँ नि त, त्यही भएर पनि अलिकति अप्ठ्यारो छ है। अलिकति जोगेर कुदाउनु पर्ने हुन्छ मैले। ए लङ भिडियो खासै मान्छेले रुचाउँदैन नि त, त्यही भएर पनि आजकल चाहिँ म लङ भिडियो हत्तपत्त बनाएको छैन। यो बाटोको अवस्था देखेर चाहिँ मलाई बनाम बनाम लाग्यो नि त, त्यही भएर यो भिडियो मैले स्टार्ट गरेको हो साथीहरू।
चिबाल्नै खोज्छ। बाटोको अवस्था देखिहाल्नुभयो कस्तो छ भनेर है। यति चिबाल्दैन अफ रोडिङ बाइक एक्स प्लसमा त यस्तो भइरहेछ भने अरू नर्मल बाइकमा कस्तो होला क्या। नबनुन्जेलसम्म चाहिँ यहाँ चाहिँ खत्तमै रहेछ। ए पुरै लुज माटो छ नि, लुज माटोले गर्दाखेरि क्या ओभर गिरी। तर यस्तै तरिकाले हो भने चाँडै बनिन्छ यही तरिकाले त।
अब त धेरै यो त भइसकेको पो।
अरू भने यो टर्निङमा चाहिँ लुज माटोले गर्दा ओभर रिक्स क्या, लास्ट चिबाल्छ टर्निङमा चाहिँ। याहु, बाटो अति नै ठाडो, पुरै ठाडो उकालो छ, त्यही माथि पनि चिप्लो, लास्टै रिक्स है। अफरोडिङ बाइक कुदाउनु चाहिँ मजा छ, तर लास्ट मजा छ। हामी डबल, त्यही माथि पनि बिचमा यत्रो हामीले कोसेली बोकिरहेको छौँ क्या, सुन्तला र जुनारको लगभग लगभग 15-20 केजी। त्यही कारणले गर्दा पनि अलिकति जोगिनु परिरहेछ। म एक्लैले हो भने त एकजना मात्रै हो भने त अति बबाल हुन्थ्यो यो बाटोमा यो बाइक कुदाउनु चाहिँ। के गरौँ, कोसेली बोक्नै पर्यो है, कोसेली बोक्नै पर्यो। सुन्तला पनि यस्तो खाइयो, आमामा यस्तो दामी अन्तिम अन्तिमको सुन्तला, यति रसिलो छैन भएभरको। अनि सुन्तला चाहिँ टाकटुक झारिकन हामीले कोसेली लिकन आएछौँ। अनि जुनार पनि टन्नै लिएका छौँ। यो बाटो त यस्तो देखि नै हाल्नुभयो। अब हामी भेटौँ तल चतरा पुल आउने बेलामा, त्यहाँको बाटो झन् देख्न सक्नुहुन्छ कस्तो छ भनेर। स्कुल दिखाना पड़ेगा, स्कुल इधर से जाना पड़ेगा हमको। उधर गिटी बिछाया है, इधर साना, यता चाहिँ सानो रोड छोडिदिएको रहेछ, उता चाहिँ गिटी बिछाएको छ नि त, त्यही भएर यताबाट म चाहिँ कुदाइदिएर। याहू, मजा आ गया भाइ, मजा। कच्ची बाटोमा बाइक कुदाउनुको मजै बेग्लै छ क्या। त्यही माथि पनि यस्तो यस्तो अलिकति टाक्सवाला बाटोहरू कुदाउनु अति नै दामी हुन्छ क्या है। तलतिर हेऱ्यो साइको, यता हेऱ्यो गिटी, जाने ठाउँ छैन, चिबाल्ने ठाउँ छ नि त। यस्तो यस्तो कुदाउनु चाहिँ अति नै मजा हुन्छ क्या, मजा। या यो चाहिँ थोरै मात्रै रोड है, फेरि रोड आयो भनेर खुसी नहौँ, यो त थोरै मात्रै छ रोड, त्यस पछाडि फेरि अफ रोड सुरु भइहाल्छ।
कच्ची बाटो समाप्त। यहाँनिर मैना मैनी डाँडैमा कच्ची बाटो होइन, पिच बाटो समाप्त। अलिकति मात्रै छ नि त पिच, त्यो पनि पुरै भत्किन थालिसकेको छ। सुँगुरे। यो चाहिँ मैना मैनीको वीर, मैना मैनीको कति लाखको सुँगुरको मूर्ति एकचोटि भाइरल भएको थियो नि उदयपुर जिल्लाको, कति लाखमा बनेको सुँगुरको मूर्ति भनेर, त्यो चाहिँ यहीँ नै पर्छ क्या, मैना मैनी गाउँपालिकामै। ठ्याक्कै त्यो चाहिँ यही बाटोको बिचमा पर्दो रहेछ क्या, भोजपुर जाने क्रममा यहीँनिर पर्दो रहेछ। कति लाखको सुँगुरको शालिग ठ्याक्कै यहाँ माथि छ। हामी भर्खरै भर्खरै पार गरिसकेका छौँ त्यो सुँगुरको मूर्ति भएको ठाउँ चाहिँ। अब भने चाहिँ हामी आधी घन्टामा चाहिँ चतरा पुगिसकेको हुनेछौँ। त्यो आधी घन्टाको बिचमा चाहिँ हामी एकदम एक्सट्रिम अफ रोड पनि पार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले म देखाइ नै हाल्नेछु तपाईँहरूलाई। याहू याहू। अहिले भने चाहिँ हामी ठ्याक्कै चतरा पुलको छेउ आइसकेको छौँ। यो एरियामा चाहिँ लगभग 20 मिनट जतिको बाटो चाहिँ अलिकति एक्सट्रिम अफ रोड छ क्या। अहिले देखि नै हाल्नुहुन्छ है बाटो कस्तो कस्तो छ भनेर। सक्दै नसकिने अप्ठ्यारो बाटो त होइन, तर अलिकति कुदाउनलाई रिस्क छ क्या। यता तलतिर चाहिँ पुरै भिड अनि कोसी छ क्या, त्यही भएर पनि अलिकति रिस्क हुन्छ। अहिले त यो समयमा त कुदाउनु ठिकै हो, त्यस्तो रिस्क हुँदैन। तर पानी पर्ने सिजनमा चाहिँ चिप्लोले गर्दाखेरि अलिकति एकदमै रिस्की हुन्छ क्या यो बाटो कुदाउनु चाहिँ। या के यो पहिरो गयो भने त झामझुम जाँदैन। यो के पारा लिएर आएको होइन, जेसिबी होइन, यसलाई त के भन्छ, के भन्छ, के भन्छ, के भन्छ, जेसिबी त भन्छ नि, एक्सकाभेटर। याहु। हेरौँ त यो बाटो। अनि यो साइड चाहिँ पुरै भिरै भिड छ क्या, अलिक अफ रोड। पानी पर्ने सिजनमा चाहिँ चिप्लिएर भिरबाट खसिएला भन्ने सम्भावना है। यस बाटो यस्तो छ, पुरै ठाडो उकालो। याहु, खल्टा र खल्टी। याहु। हँ? जान्छ?
बाटो साँघुरो छ साथी हो। ओके, पास गऱ्यौँ, अब हामी जाउँ। रात पनि पर्न लागिसक्यो। अहिले भने चाहिँ 5 बजेर 44 मिनट गइसकेछ। 6 बजे चाहिँ चतरा निस्किसक्ने मेरो चाहिँ टार्गेट हो, किनभने उज्यालोमै यो अप्ठ्यारो बाटो चाहिँ पार गरिसकौँ भन्ने चाहिँ मेरो चाहना। धरानदेखि लगभग 3 घन्टाको दूरीमा पर्ने, खै फेरि पनि आयो, 3 घन्टाको दूरीमा पर्ने भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका, जहाँबाट चाहिँ अहिले म फर्किँदैछु। बाटो चाहिँ देख्न सक्नुहुन्छ सबै यस्तै है त। यो दूरीभित्र चाहिँ हामीले हिँड्नुपर्ने भनेको उदयपुर जिल्लादेखि पार गरेर भोजपुर जिल्ला पुग्नुपर्ने हुन्छ। र उदयपुर जिल्ला पार गर्नको लागि चाहिँ हामीले तमर नदी तर्नुपर्ने रहेछ क्या, जहाँ चाहिँ हामी झोलुङ्गे पुल हुँदै तर्नुपर्ने रहेछ। विडम्बना अहिलेको अवस्थासम्म त्यहाँ चाहिँ एउटा पक्की पुल पनि बनिसकेको रहेन रहेछ क्या। यताको गाडी उदयपुरतिरको गाडी उदयपुरतिरै र भोजपुरतिरको गाडी भोजपुरतिरै रिटर्न हुनुपर्ने रहेछ है। बाइकहरू मात्रै कुद्ने रहेछ, टेम्पू चाहिँ दुःख सुख कुद्छ भन्छ, तर मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ टेम्पू नअट्ला जस्तो देखेँ, तर कुद्छ अरे टेम्पू पनि है। अर्को कुरो भनेको कस्तो हो भने अब त्यही भोजपुर जिल्लाकै भनौँ न ठुल्ठुला नेताहरू छन् नि त हाम्रो प्रदेश सरकारमा। याहु आमामा क्या है क्या है क्या है, प्रदेश स्तरको नेताहरू हुँदा पनि अहिलेसम्म चाहिँ त्यो ठाउँमा चाहिँ पुल बन्नु नसक्दाखेरि चाहिँ दुःख लाग्छ क्या मलाई। दुःख लाग्यो भनौँ न, यसो अवस्था हेर्दाखेरि एकदमै बिजोग अवस्था है। भन्ने नै हो भने कति पनि टाढो छैन क्या यो सहरी क्षेत्रभन्दा, लगभग चतरादेखि 1 घन्टाको दूरीमा त्यो ठाउँ पुगिन्छ नि त। उदयपुर जिल्ला पार गरिन्छ। उदयपुर जिल्ला पार गरेर हामी भोजपुर प्रवेश गर्दै रहेछौँ क्या, भोजपुर जिल्ला। यहाँ हेरौँ त धुलो, बाफ रे बाफ, कत्रो धुलो प्रवेश गरिँदो रहेछ। त्यो ठाउँमा चाहिँ अझैसम्म पक्की पुल बनाएको छैन, जहाँको के भन्छ प्रतिनिधि भनेको चाहिँ हाम्रो जुन शेरधन राईहरू हुनुहुन्छ है, हाम्रा प्रदेश प्रतिनिधिहरू। तर पनि त्यो ठाउँमा पुल बन्नु नसक्दाखेरि चाहिँ हामीले कसको विश्वास गर्ने क्या है, कुन चाहिँ नेताहरूको विश्वास गर्ने? दुःख लाग्छ जे होस् यस्तो कुराहरू देख्दाखेरि चाहिँ, थाहा पाउँदाखेरि चाहिँ। थाहा नपाइन्जेलसम्म त ठिकै हो, थाहा पाए पछाडि चाहिँ दुःख लाग्छ क्या। हेरौँ त रोड अनि यस्तो छ, धुलो त बाफ रे बाफ, चक्का आदि डुब्छ यार, बाफ रे बाफ। अनि यस्तो ठाउँमा बर्खाको बेला कस्तो होला क्या, पानी पर्ने सिजनमा कस्तो होला त हालत बा है। अब राति त यस्तो मजाले देखिँदैन, यो धुलोहरू हेर्दाखेरि बाटो यस्तो देखिन्छ। त्यही भएर पनि म चाहिँ उज्यालो हुँदाखेरि नै पार गर्ने मेरो चाहिँ चाहना हो क्या। इस आमामामामामामा, हेरौँ त अफ रोड, वाउ मजा आ गया मजा, वाउ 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 बाटो, वाउ वाउ। नाक चिलाउँछ त भन यार, के दुखुर्छ नाकमा। आमामा बत्तीले देख्ने समय भइसकेछ नि, लाइटले पनि देखिँदो रहेछ हौ।
अफरोडमा बानी नआउनेहरूले चाहिँ यो बाटो चाहिँ सक्दैन, अति नै अति नै अफरोड छ। दामी सन्दकपुर जस्तै, त्यत्तिकै चाहिँ छैन तर त्यस्तै त्यस्तै छ। याहु ऊ चिप्लेटी खेल्नु पर्ने भयो अब यहाँ। या या स्केटिङ, मजा आ गया, अरे मजा आ गया। याहु या ए पानी परेको बेला त यहाँ त बिताइहाल्छ नि। हेरौँ त अवस्था नि क्या हो यो, कुचो झारिराखेको छ कसले, के लाने हो खै नि त, तर झुसै झुस हुन्छ होस् है। ए त्यही त नि, यही बाटो देखेर मलाई चाहिँ भिडियो बनाउनु मन लागेको हो क्या खासमा भन्ने नि हो भने। अन्त म भिडियो बनाउने मुडमै थिइनँ आज पनि, यही बाटोको कारणले गर्दा मात्रै मैले भिडियो आजको बनाएको। यहाँ हेरौँ त अनि यस्तो छ यार, यस्तो बाफ रे बाफ। यहाँ पनि झारिराखेको छ, ए टन्नै पो झारिराखेको रहेछ त कुचो त यार। त्यो महेन्द्रले झारेको होला हौ गाडीले। या बर्खाको बेलामा बाइक बगाउने खोला होइन त, तर यहाँ भने पुल छैन। याहु आमा अगाडिको चक्का त उड्छ भाइ त यार। ओइ अगाडिको चक्का त जुरुक जुरुक उड्छ त। पछाडि बसिएछ हामी, हामी पछाडि परिएछ कि अगाडिको चक्का त जुरुक जुरुक उठेको क्या। अँ अझ बटारेको भए त विली पो हुन्थ्यो, विली विली लिली। या याहु बाइकको तान चाहिँ मान्नुपर्छ यार, तर यस्तो उकालोमा पनि यस्तो डबल पनि प्लस सामान शुद्ध दुईमा पनि हानिदिन्छ यार। बा जस त्यस्तो छ्या भन्ने बाइक पनि छैन क्या एक्सप्लस। मलाई चाहिँ बबालै लाग्यो है, अति नै दामी लाग्यो। अस्ति लङ राइडमा पनि लग्यो नि त पोखरा, त्यसमा नि बबाले पर्फर्म गरेको। आज अफ रोडमा ट्राई गरेको, अफ रोड मोडमा झन् अति नै दामी फिल भयो क्या। या या चिप्लो बाटो ए लड्दै पड्दै अनि यस्तो उकालोमा बर्खाको बेला चिप्लेर बाइक कहाँ पुग्छ होला क्या। आमामामामा ठाडै उकालो छ त यार। हेर्नु त यता हेरो नदी कोसी, अनि यहाँनिर चाहिँ यस्तो उकालो बाटो, अनि मान्छेको सातो जाँदैन त। हेर त, अनि मान्छेको सातो त त्यत्तिकै नै लगिहाल्छ नि यार बाटोले। या अहिले त ठिकै हो, बर्खाको बेलामा हालत क्या होला यहाँ।
हालत के हुन्छ होला यो। आयो या बाटो त अब चाहिँ रात पनि परिसक्यो है, परिसक्यो भन्दा पनि पर्नै पर्नै लागिसक्यो। 6 बज्नु 3 मिनट रहेछ नि त। अब रात पर्यो भन्दा पनि हुन्छ। हामीले एक्सट्रिम अफरोड पार पनि गरिसक्यौँ है। अब भने केही मतलब छैन, सरर बिस्तारै जाँदा पनि भइहाल्छ। हुन त 3 घन्टाको बाटो अफरोडको लागि चाहिँ अति नै मजा छ है, मजा। अफरोड कुदाउनुको लागि चाहिँ अति नै मजा रहेछ, मजा। अनि यो 3 घन्टाको बाटो हेरौँ त, यदि पिच हुने हो भने त्यहाँनिर माथिको कोसीमा, तमर कोसीमा पक्की पुल बन्ने हो भने कति चाहिँ समय लाग्छ होला क्या। अहिले यस्तो अवस्थाको बाटोमा त 3 घन्टा लाग्छ। सायदै पिच हुने हो थियो भने चाहिँ लगभग आधी समय जोगिन्छ क्या, एकदमै नजिकै भइदिन्छ। या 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 लगभग हामी धरानदेखि भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका पुग्नु चाहिँ हामीलाई जस्ट 1.5 घन्टा एकदमै इनफ समय हुनेछ क्या, यदि बाटो चाहिँ राम्रो भइदियो भने। प्लस तमर नदीमा चाहिँ पक्की पुल बनिदिएछ भने चाहिँ पक्कै पनि आधी समय चाहिँ बचत हुन्थ्यो क्या। ओके, याहु, खोलै खोला तिरै तिर। ओके, रात पनि पर्यो। अहिलेलाई चाहिँ म भिडियो अन्त गर्न गइरहेको छु। हामी चाहिँ अब चतरा पनि आइपुग्यौँ भन्दा हुन्छ। चतराको एकदमै नजिकै छौँ हामी। उफ, झिलिमिली देखिरहेछ चतरा बजार, झिलिमिली झिलिमिली देखिरहेछ। एकदमै नजिकै छौँ हामी। अब रात पनि पर्यो, क्यामेरामा नि केही देखिँदैन। अहिलेलाई भने चाहिँ यो भिडियो यति नै। यो भिडियो चाहिँ मात्र यो बाटोको अवस्थाको लागि मात्रै बनाउनलाई इनर्जी जागेको हो मेरो, अरू त खासै केही होइन। हुन त सानो इभेन्टको लागि हामी गएको थियौँ भोजपुर आसन दाईसँग। त्यहाँ जाने क्रममा यो बाटोको अवस्था देखेर चाहिँ बनाऊँ बनाऊँ लाग्यो क्या, इनर्जी लाग्यो। त्यही भएर फर्किँदाखेरि चाहिँ मैले यो भिडियो बनाएको छु। हस् त, जतिजनाले पनि हेरिदिनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने चाहिँ बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।